मेरो छोराले, मेरो बाबुले त्यति बेला
काल चाहिँ पालेको, मेरो दाजुले काल पालेको रहेछ आज, काल चाहिँ पालेको रहेछ। रुममा राखेर पालेको के खान्छ लगिदे भनेर भात ओसार्न रातको दिन मैले ओसारेको छु त्यसलाई भात, कति कति टाइममा ओसारेको छु, कति कति टाइममा त्यसलाई पानी भन्दा पानी पुर्याएको छ, त्यसलाई चुरोट भन्दा चुरोट पुऱ्याएको छ, त्यसलाई जे भन्दा त्यही पुऱ्याएको छ। माथि कस्तो आइटमको खान्छ त्यसले, जस्तो भन्यो त्यस्तै आइटमको त्यसलाई मेरो दाजुले काल पालेको रहेछ आज, काल चाहिँ पालेको रहेछ। तर मेरो दाजुले काल पालेको रहेछ आज, काल चाहिँ पालेको रहेछ।
तरन तारन गर्ने बेलामा मेरो छोरालाई मैले अहिले तरन तारन गर्नुपर्ने कस्तो मलाई अवस्था, किन यस्तो यो सङ्ख्या दियो कागार करायो।
राति काग पनि करायो होइन?
राति काग पनि करायो। मेरो छोराको हतियार हुँदा हुँदै त्यसले काग करायो मलाई। त्यति बेलै यस्तै मैले थाहा पाएको हो। सोच्छ मेरो छोराले मोटर पनि लगेको थियो, ट्युबवेल पनि गाडेको थियो, आमा बाउको लागि म कति गर्छु भनेर उसलाई थियो। यो हतेराले के गरिदिएको त? मेरो छोराको मृत्यु भयो 3 दिन 4 दिनभित्र मात्रै बित्यो। अब यस्तै छ, साह्रै बोल्न पनि साह्रै जानिँदैन है। मैले थाहा पाएको चाहिँ घरमा बसेर थाहा पाएको चाहिँ राति नै मलाई बाढी ल्याएको। बाढी ल्याएपछि ए बुवालाई उठाएँ, न बुवा यो के भयो त, आज मलाई राति भुती बाढी ल्याएको, मेरो सन्तान भावी धेरैवटा छन्, कहाँ केही भयो कि भने, होइन होइन तँ केही हुन्छ राति भन्ने बुवा। र भए पनि मेरो मन मानेन। भोटो भएर मलाई बाढी ल्याएको, मेरो बाबु तिमीलाई कहाँ के भयो त मेरो सन्तान भावीभित्र भनेर मैले त्यति वचन बोलेँ। मेरो छोरालाई त्यति बेला हत्या गरेछ। हत्या गरेपछि मेरो छोराले आमा मलाई पानी भन नै त मेरो छोराले, मेरो बाबुले त्यति बेला
तपाईँले सपनामा कि त्यतिखेरै
होइन म एकदम पर्तके यो यस्तै हामी बोल्ने जस्तै यस्तै बोली छोराले आमा पानी त भन्यो नि त उहाँ उसलाई।
यस्तै बोले जस्तै हो?
पीडा भयो होला धेरै होइन?
अनि त्यहाँबाट ल यस्तो यस्तो लाज बुवा के भइसक्यो हाम्रो सन्तान भावीमा, लु हामी जाउँ त बुझौँ भन्दाखेरि राति र उँधो किन बुझिरहनु सुत अरे। अनि र पनि रातभरि निन्द्रा लागेन मलाई, धेरै चाल पनि गरो। अनि त्यहाँबाट सिधै माथि तल भुइँमा सुतेको थियौँ, माथि चाहिँ आएर राति र उँधो मलाई धेरै त्यो सङ्ख्या दियो कागार करायो।
राति काग पनि करायो होइन?
राति काग पनि करायो। मेरो छोराको हतियार हुँदा हुँदै त्यसले काग करायो मलाई। त्यति बेलै यस्तै मैले थाहा पाएको हो। अनि मेरो सन्तान भावी छोराछोरी धेरै छन् मेरा, 5 भाइ छोरा 6 बहिनी छोरी भएको मान्छे हुँ म। अनि आमालाई त त्यही आउँछ नि त, छोराछोरी कहाँ हो कसो हो, आमालाई म त्यस्तै आयो, मैले त्यस्तै बोलेँ। र भए पनि यहाँबाट मेरो छोरालाई त्यहाँ लगेर उहाँहरूले हत्यारा गर्न आँटेको रहेछ। गर्दाखेरि मेरो छोरालाई छ्यापै पारेर एउटा छुरी हालिदिएको भए मेरो छोराको सास जान्थ्यो होला भन्ने मलाई साह्रै दुःख लागेको थियो।
साह्रै दुःखले
तर साह्रै दुःखले, साह्रै कति पीडाले मेरो छोरो मार्थे। तैपनि कडा कडा शासन लगाइदिनु होला, कडा कडा कान यो हतेरालाई कारबाहीको मेलो गरिदिनु होला।
कडा कारबाहीको माग गर्नुहुन्छ होइन? कति वर्षको हुनुभयो आमा तपाईँ?
म 100 साले म कति भएँ त?
77-78 वर्षको हुनुभएछ है।
78, बुवा 80।
यत्रो बुढेसकालमा अहिले
यत्रो बुढेसकालमा मेरो छोराले केही त उसले मेरो आमा बाउको तरन तारन गर्ने बेलामा मेरो छोरालाई मैले अहिले तरन तारन गर्नुपर्ने कस्तो मलाई अवस्था, किन यस्तो गरेको। सानो मेरो 5-6 वर्ष 10 वर्षको सानो नाति छ, त्यो नातिलाई लगेर राति र उँधो पर माई खोलामा बल्ल बल्ल भेटाएर सद्गत गरेपछि त आफ्नो शिक्षित गर्नु पर्यो नि। नानी छ सानो, अनि छोरा बुहारीको बिजोग भयो, नातिनीहरू जोडी छन्, नाति एउटा छ, यो माइलो छोरो हो यो चाहिँ।
सबै बिजोग भयो है। यति बुढेसकालमा छोराछोरीले राम्ररी पाल्नुपर्ने उमेरमा छोराछोरीलाई यसरी छोराछोरीको काममा बस्नु परेको छ होइन आमा?
गर्न आँटेको। उसले मेरो लागि धेरै नै पूर्णेको दिन गएको थियो आमा। त हामी अब झट्टाझट्टी तपाईँहरू बस्ने ठाउँ हामी बनाउँछौँ है, राम्रो अलिक कतरे छ, राम्रो घर बनाएर राख्ने,
बुढाबुढी हुनुभयो।
हामी राम्रो गरेर राख्छौँ। आमा तपाईँ त साह्रै टेन्सन नमान्नु नि भन्नुभएको थियो मेरो बाबाले। तर हतेराले के गरिदिएको हो यो? यो कडा से कडा शासन देखाइदिनु होला, मैले हेर्नु पर्यो, पत्ता लगाइदिनु होला क्या हो यो।
अब आमा अहिले बुढी आमाको चित्कार रहेको छ दर्शकबिन, कति धेरै पीडा छ, यति धेरै रोइराख्नु भएको छ आमा होइन, दिनरात रोएर बितेको छ।
अनि
यो उमेरमा अहिले यसरी छोराको काजक्रिया गरेर बस्नु भनेको कति धेरै मनमा दुःख पीडा होला।
मेरो कति पीडा छ, म कति रुइरहेको होला। अनि यी यस्तै यस्तै छ
अनि आमा सुन्नु न, जस्तो उहाँले टेन्सन नलिनु आमा, अब म लगेर पाल्छु, राम्रो बनाउँछु भन्नुभएको थियो।
भन्नुभएको थियो। म होइन, उहाँ हामी कान्छा छोरासँग बसेको थियौँ, सबै भाइ मिलेर घर बनाउने भनेर ठिकठाक सबै थोक थियो।
हजुर
मेरो छोराले मोटर पनि लगाइदिएको थियो, ट्युबवेल पनि गाडेको थियो। आमा बाउको लागि म कति गर्छु भनेर उसलाई थियो। यो हतेराले के गरिदिएको त? कडा से कडा शासन लगाइदिनु होला। भरिसके यही बुढी भएको आमाले पनि देख्नु परोस्, म त्यो चाहिँ मान्छे मेरै अगाडि देखाइदिनु होला।
हजुर।
यस्तै छ।
भनेपछि बाल्य सानैदेखि कति दुःख गरेर हुर्काउनु भएको थियो है तपाईँले?
आमै म कति सानैदेखि त्यति सानो बालखा छोराछोरी हुर्काउँदा बढाउँदा कस्तो बुवा पनि अलिक बिमारी बिमारी, म एउटा एक्लो आमाले शिक्षा दीक्षा दिएको, जति हो मैले शिक्षा दीक्षा दिएको, साग सिक्नु पहाडको ठाउँमा खोजी मेली 11जना छोराछोरी पाली ताली हुर्काई भएको म बुढी हुँ। त यो उमेरमा किन मेरो छोरालाई हतेरा भयो? हजुर मलाई साह्रै दुःख, यहाँभन्दा मलाई दुःख हुने ठाउँ छैन, तपाईँहरूले बुझिदिनु होला।
भनेपछि 11जना सन्तान हुर्काउनु भयो होइन। अब उहाँलाई सानैदेखि यत्रो वर्षसम्म हुर्काएर अब अहिले चाहिँ आमा म पाल्छु, तपाईँलाई टेन्सन नलिनु है भनिसकेपछि होइन, अब अहिलेको अवस्थामा यस्तो भयो होइन।
यस्तो भयो। हिजो अस्तिको दिन गएर उसले त्यसो भनेको, उसलाई भोलिपल्टै हतेरा हुने रहेछ। के थाहा त हामीलाई त्यस्तो हुन्छ मेरो छोरालाई भन्ने मलाई केही थाहा भएन। तर मेरो छोराले हुन त लगाएको छ, कति मलाई दुखेको होला यो उमेरमा मेरो छोराको क्रियामा बसेर उसलाई मलाई तरन तरन गर्नुपर्ने बेलामा मैले तरन तरन गरेर उसलाई पठाउनु पर्ने, त्यो पनि मेरो छोरो सुखले मार्नै भनेर उहाँहरूले अप्नाएको रहेछ। अप्नाउँदै पनि किन त्यति साह्रो हतेरा गरिदिनु भयो? सबै कुटेर फिटेर निल घाउ यो मेरो नानीको, मलाई त किन गएर यहाँनिर गएर तिल पानी खुवाउँदा अब को यसो हेर्छु त यी यहाँको दाँत चाहिँ यतै खुस्काइदियो थियो। यो हाम्रो शरीर होइन, त्यसरी राखिदिएको थियो। अनि हेर्दाखेरि त्यस्तो
दाँत पनि खुस्केको थियो, हेर्नुभयो
खुस्काइदिएको। हेरेँ, मैले हेरेँ सबै जनतालाई है आज एकदम हटिदिनु, जे गर्नु पर्ने कुरा छ मलाई नुहाउनु भयो, मलाई परिहाल्यो।
भनेपछि
परिसकेपछि मेरो छोरालाई म जसरी भए पनि म त्यहाँ जान्छु, मैले के गर्नु छ त्यही गर्छु भनेर म गएको गरेँ। कि गर्दा राम्रो हेरेँ, धन्न तैपनि एउटा भाग्य रेखा इष्टमित्र सबैले खोजी मेजी गर्दाखेरि त्यतिको यसो मान्छेको नक्सा मात्रै दिएको, नक्सा पारिदिएको थिएन, कालो न कालो निलो, त्यो न त ऊ लगाइदियो, टी-सर्ट लगाइदियो, त्यो मेरो छोरो हो भनेर छट्टै त नचिन्ने भएको थियो। र भए पनि तिलकुस यसो लाउँदाखेरि राम्रो हेरेँ, मेरो नानी के भएर यस्तो भयो भनेर राम्रो यताको दाँत त यसो छ। अब त्यस्तै पनि जस्तो भए पनि त आइलागो बाउ कोसँग लड्नु, जे भए पनि म लडेर म दुःख घडीमा बसेको छु। कडा कडा यो हतेरालाई एकदम म बुढी मान्छेलाई यहाँ हो यस्तो हो यसो गऱ्यौँ भनेर हजुरहरूले चित्त बुझाइदिनुपर्छ।
नभए बुझेन।
म तल झर्दा नझर्दा दाजु यहाँबाट बाइक लिएर हिँडिसक्नु भएको थियो।
दाइको चाहिँ हजुर
2 बजेर 36 होइन 34 मिनट गएको थियो दाजु यहाँबाट निस्किँदा।
यहाँबाट निस्किँदाखेरि उहाँले केही सेयर गर्नु भन्न पाउनु भएन रहेछ, म योसँग जाँदैछु भनेर।
हजुर त्यति मिनट गएको थियो। हामीलाई त्यस्तो उस्तो व्यवहारको कुरा हामीलाई कसैलाई पनि सुनाउनुहुन्न थियो, किन हामी स्टाफ हो, हामीलाई भनेको उहाँले तलब दिएर राख्नु भएको होइन।
हजुर हजुर,
एउटा कस्तो भने मेरो पनि मालदाजु हुनुहुन्न थियो र उहाँ पनि माइलो छोरो हुनाको कारणले गर्दाखेरि मैले मेरो आफ्नो माइती मानेर चाहिँ म यहाँ बसेको 3-4 वर्ष नै भयो लगभग।
यहाँ बस्नुभयो।
हजुर बसेको। तर
यहाँ त तपाईँ बस्नुभएछ है, तिलक दाईको घरमा तपाईँ बसेर एउटा परिवार जस्तो माइती मानेर बस्नुभयो।
हजुर
तिलक दाईको नजिकैको त्यस्तो चाहिँ नजिकैको उहाँको व्यवहार गर्दा पनि आर्थिक लेनदेनको कुराहरू हुन्छ, घरायसी लेनदेनको कुरा हुन्छ। हिजो तिलक दाई चाहिँ आफ्नो दुःख सुखदेखि यहाँसम्म पुग्नु भएको तिलक दाई होइन, र यहाँसम्म पुर्याउने उनका नजिकका मान्छेहरू पनि होला नि, तपाईँले के बुझ्नु भएको छ?
हजुर त्यो त अब होइन, मैले पनि त्यस्तो उस्तो त अब त्यस्तो खासै त बुझेको छुइनँ, तर अब जति पनि दाजुले दुःख गरेको त हामीले हेरि नै राखेको छ, देखि नै राखेको छ होइन। राति 4 बजी 2 बजी उठेर आएर यहाँनिर हामीले गर्नुपर्ने कामहरू सबै दाजुले आधी आधी निकालिसकेको हुनुहुन्थ्यो हामी आउँदाखेरि होइन। अब त्यसरी काम गरेर गर्दै गरिल्याएको गर्दै गरेको अब दाजुलाई पनि त तनावै थियो होला, व्यवहार थियो होला चारतिरको होइन। त्यो व्यवहारै हुन्छ, म व्यवहारमा बुझ्नुपर्छ र मैले मान्छे राखेको भन्ने पनि नहुने के दाजुलाई आफूले आफै आएर गर्ने। दाजुले दुःख धेरै गरेर चाहिँ यहाँसम्म आउनुभएको हो दाजु।
दाजुको नजिकैको आफ्नो पर्ने उहाँले चाहिँ व्यवहारहरू घुमाउँदाखेरि सबै सुनाउने खालका मान्छे पनि थिए होला नि, बुझ्नु भएन हजुरले?
त्यस्तो सुनाउने ओर्ने चाहिँ मैले केही बुझिनँ होइन।
नजिकैको को थिए उहाँका, उहाँले पनि बा यो घटना घटाएको हुन सक्छन् कि भन्ने शङ्का गरेका छन् हाम्रो दर्शकहरूले।
होइन नजिकैकै मतलब चाहिँ अब यो जुन शङ्खामा शङ्खा नै बढिराखेको छ नि त मान्छेको होइन, त्यो मान्छेलाई चाहिँ अब यहाँनिर राखेर त्यो मान्छेलाई यहाँ माथि रुममा लगभग नहुँदा पनि 1 वर्षसम्म राखेर पालेको मान्छे हो त्यो मान्छेलाई शङ्खामा जो शङ्खामा परेको छ त्यो भनेर भात ओसार्न रातको दिन मैले ओसारेको छु त्यसलाई भात, कति कति टाइममा ओसारेको छु, कति कति टाइममा त्यसलाई पानी भन्दा पानी पुर्याएको छ, त्यसलाई चुरोट भन्दा चुरोट पुर्याएको छ, त्यसलाई जे भन्दा त्यही पुर्याएको छ माथि।
हजुर, त्यो मान्छेलाई जो शङ्कामा परेका छन्।
कस्तो आइटमको खान्छ त्यसले, जस्तो भन्नु त्यस्तै आइटमको त्यसलाई मेरो दाजुले काल पालेको रहेछ आज, काल चाहिँ पालेको रहेछ। तर यो काल पालेको भन्ने मेरो दाजुलाई अलिकति पनि पसेन मनमा, तर आज त्यही काल पल्ट्यो। तर त्यो काललाई न्याय हामीलाई दिलाएरै छाड्नुपर्छ, त्यो काललाई अगाडि ल्याएर तपाईँहरूले पछारेर हाम्रो अगाडि देखाउनै पर्छ। यति कुरा चाहिँ हामीलाई चाहिन्छ। उता काठमाडौँ जानुभयो, परिवार उनीहरूको फ्यामिली पनि ल्याएर यहाँ उसले नै ल्याएर यहाँ राखेको हो, उनीहरू बसेका हुन्।
हजुर,
बस्दा पनि त्यस्तो नराम्रो केही गरेको होइन, थिएन गरेको, एकदम राम्रो गरेको त्यो मान्छेलाई। तर आज त्यो मान्छे यस्तो हुन्छ।
उहाँलाई त भान्जो भत्कर्मीबाट सोधपुछको लागि चाहिँ लगिएको भन्ने चाहिँ बुझेका छौँ नि त हामीले होइन।
हजुर
तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ कस्तो शङ्का गर्नुभएको छ?
अब शङ्का त हामी माथि त्यही छ। अब खै अब के भन्नु, अब पालेको मान्छे नै अब त्यही हो। अब उहीसँग नै अलिकति हिमखिम हो जस्तो कुरा बुझिँदैछ यहाँनिर। अहिले सुन्दाखेरि अहिले बुझ्दाखेरि सबैबाट हो हल्लामा त्यस्तै कुरा सुन्यो, अब त्यही त होला नि भन्नु पर्यो नि। अब हामी त के जान्नु र, त्यस्तै त भन्नु पर्ला नि। हेरिराख्नु भएको हजुर म गएको थिएँ, तर मैले केही देखिनँ।
त्यो स्थानमा तपाईँ जानुभयो?
म गएको थिएँ, म उहाँ गएँ, म दाजुको मुख हेर्छु अलिकति, मलाई दाजुको मुख हेर्न लाग्यो, मन लाग्यो। त्यहाँबाट म यहाँबाट बाहिर जाँदाखेरि अटोमा छु भने यहाँका स्टाफहरू धेरै जाने भयो होइन, तिमीहरू नजा, तिमीहरू यहाँ बस, भाउजू सबैजना एक्लै छन्, तिमीहरू यहीँ बस त्यहाँ। अब त्यतिखेर दाजुको अत्तो पत्तो केही थिएन, हामीले होटल पनि खोलेको थियो हो, होटल पनि चलिराखेकै थियो होइन। दाजुको अत्तो पत्तो केही थिएन, हामी दाजुको खोजीमा भाउजू एकदम तत्कालै कुदेको कुदेकै हुनुहुन्थ्यो। अब त्यतिखेर कुद्दा कुद्दै पनि हामी यता दोकान सम्हालेर हेरिराखेकै थियौँ हामीले। तर एकैचोटि बाइक लु भेला पऱ्यो चारआलीको जङ्गलमा भन्दा त हामीलाई पनि त यहाँनिर बसेर सुनेर बस्न मन लागेन नि, सुनेर बस्न मन लागेन। त्यही भएर लु दोकान बन्द गरौँ भनेर तत्कालै दोकान बन्द गरेर म पनि गएको हुँ।
कस्तो थियो जस्तो पहिलेदेखिको उहाँको स्वभाव कस्तो खालको हुनुहुन्थ्यो?
स्वभाव अब अरू बेला पनि अब त्यस्तै जस्तो अब पहिला पनि व्यवहारमा हिँड्दा पनि ढिला काम छिटो छिटो सकेर तल झर है तिमी, त्यही भन्ने हो। र त्यो दिन पनि मलाई त्यसै भन्नुभयो, त्यति भन्नुभयो, फुत्त निस्किनु भयो, गइ पनि हाल्नुभयो।
उहाँको बानी व्यवहार एकदमै राम्रो खालको थियो।
बानी व्यवहार एकदम राम्रो, कसैको 1 रुपियाँ पैसा नखाने, बरु आफ्नो जाओस् म अर्काको 1 रुपियाँ नखाने, दाजु त्यो खालको हुनुहुन्थ्यो।
अगाडि पनि देखिएको छ।
झै झगडा काहीँ छैन, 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 त्यस्तो केही थिएन।
यो चाहिँ एक दुईजनाले मात्रै यो घटना घटाए जस्तो लाग्छ कि धेरै समयको समूहले घटना घटाए जस्तो लाग्छ?
यो त अब खोइ कसरी भन्नु हामीले होइन। अब त्यो त अब बुझेर तपाईँहरूले बुझेर गरिदिनु। अब हामी भनेको त घरभित्र अब बाहिर यसरी निस्किन पाइँदैन, कसैको केही कुरा सुन्न पाइँदैन, हामीले कसरी भन्नु त्यो कुरा त अब कसले के गर्यो कसले कता के गर्यो त्यो कुरा अब तपाईँहरूले बुझ्ने कुरा हो।
जस्तो हराइसकेपछि खोजी कार्य धेरै भयो है, फेसबुकमा फोटोहरू लगाइसकेपछि मात्रै पछि पत्ता लाग्यो।
हजुर हजुर।
सुरुमा चाहिँ कसरी त्यस्तो हराइसकेपछि कता कता कहाँसम्म सिसिटिभी फुटेजहरू के के भयो?
सिसिटिभी भाउजूहरूले सिसिटिभी चाल्नुभयो, कता कता जानुभयो, कता यता यो इलाका अनि कता कता यता संसरे कहाँ कहाँ सबैतिर हेरेर आउनुभएको हो। भाउजूलाई नै थाहा छ त्यो चाहिँ होइन। अब हामी त यहाँ बसेर काम पनि गर्नु पऱ्यो, अब भाउजूको पछि लागेर हाम्रो हिँड्ने कुरा भएन। अब त्यो कुराहरू भाउजूले नै हेर्नु भएको छ, सबैतिर हेरिसक्नु भएको छ भाउजूले।
तपाईँहरू त्यो सेवा र होटलमा गएर केही बुझ्नु भएन? कति समयसम्म यहाँ बसेका थिए तिलक दाई, माइल दाई यहाँसम्म कति समय बस्नु भने
सेवा र होटलको दाइ चाहिँ यहाँ आएर भन्नुभएको थियो, 10 मिनट बस्नुभएको थियो, 10 मिनट पछाडि फेरि उहाँ मेरो घरबाट निस्केर जानुभयो।
को कोसँग बसेँ भनेर उहाँले के थाहा पाउनु भएन रहेछ?
उहाँले चाहिँ त्यही सेवारो दिदी र सेवारो दाजु त्यही दुईजना आउनुभएको थियो, उहाँहरूले नै भनेको, दाजुले भनेको पनि होइन, उहाँहरूले नै भनेको त्यति।
भनेपछि त्यहाँ होटलबाट उहाँहरू आएर उहाँहरू तपाईँहरूलाई भन्नुभयो।
हजुर हजुर।
हामी लगभग अन्त्यमा छौँ होइन। त्यसो धेरै दर्शकले हेर्दै हुनुहुन्छ अहिले झापा पुलिसले पनि भिडियोलाई होइन। सबैजनालाई अन्त्यमा के भन्नुहुन्छ? तपाईँ त एक किसिमले तपाईँको दाइ मानेको होइन, बहिनी जस्तो हुनुहुन्छ, अनि तपाईँ के माग गर्न चाहनुहुन्छ अथवा के भन्नुहुन्छ?
माग त म के माग्न चाहन्छु भने जसरी मेरो दाइलाई त्यस्तो अवस्थामा यहाँदेखि एकछिन मिटिङ भनेर जो मान्छेले बोलायो होइन, लगेर गयो, मिटिङ गरेर अब त लु अब सकेर मेरो दाजु त कहीँ नअल्मलिने मान्छे हो। एक सेकेन्ड पनि एकछिन पनि काठमाडौँ जानुभयो नानीलाई पढाउन, नानी पढाउन होस्टेल राख्न भनेर दाजु जानुभयो, आज होस्टेलमा छोडेर भोलिपल्ट बिहान आइपुग्ने मान्छे मेरो दाजु कहीँ नबस्ने हो। दाजु कहीँ बसेको घरमा एक दिन नबस्ने, एक दिन बास नबस्ने मान्छे हो दाजु।
धेरै दुःखले यहाँसम्म आइपुग्नु भएको हो होइन।
हजुर।
तपाईँ कति वर्षदेखि चाहिँ तपाईँ सँगसँगै हुनुहुन्छ लगभग दाइहरूसँग?
म बसेको यहाँनिर लगभग अब 3-4 वर्षै भयो भनौँ न।
धेरै दुःख मेहनत धेरै गर्ने मान्छेहरू
धेरै मिहिनेत गर्ने मान्छे, त्यस्तो अर्काको अलिकति पैसामा लोभिने त्यस्तो थिएन मेरो दाजुमा।
भनेपछि यो सत्य लाग्यो होइन भनेको
सबै नै लागेका हुन् यो त यही हो, त्यो त 1% भन्नु त या 2% भन्नु, जति पर्सेन्ट भए पनि यो सबै लागेर मारेको हो। यो आफूले आत्महत्या गरेर दाजुले मरेको होइन। यसमा चाहिँ जुन ठाउँमा लगेर तपाईँहरूले बोल्न लाउनुहुन्छ म त्यही ठाउँमा यति कुरा बोल्न सक्छु।
भनेपछि जस्तो अब प्रहरी प्रशासनले अनुसन्धानकै क्रममा अहिले अनुसन्धान भइरहेको छ यो कुरामा होइन।
हजुर।
त्यसै यो प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो प्रशासनलाई के भन्नु मैले भन्छु भने मेरो दाजुलाई न्याय होस्, न्याय दिलाइदिनुहोस् होइन। जुन हत्यारा को छ त्यसलाई पक्रेर ल्याइदिनुहोस् अगाडि, र त्यसलाई पनि जसरी मेरो दाजुलाई तर्पाई तर्पाई कस्तो कस्तो ठाउँमा हानी हानी मारेको छ, त्यसरी नै त्यसलाई पनि तर्पाई तर्पाई मारेको चाहिँ हाम्रो आँखाले देख्न पाऊँ, त्यति हो मैले चाहिँ।
है एकदम
यहाँ तपाईँ होटलको एउटा कर्मचारी भएको कारणले गर्दा यो घटना भएको छ।
हजुर,
कसरी मान्छेहरू आउने, कहिले आएर झगडा गर्ने?
त्यस्तो हुँदैन त्यो होटल। यो होटलमा आएर झगडा गरेको अहिलेसम्म रेकर्ड काहीँ पनि छैन, कसैले गरेको पनि छैन।
यहाँको छामेको कुराहरू स्टाफको रूपमा
हुन्छ, तपाईँले समय दिनुभयो, तपाईँको।